ज्यू चाहिँ चुनावमा जित्दै गर्दा मैले के अनुभव गरिरहेको छु भने नेपाल टेलिकम र नेपाल टेलिकममा कार्यरत कर्मचारीहरूले जितेको मैले चाहिँ अनुभव गरिरहेको छु। त्यसै गरी र टेलिकममा कार्यरत क्रियाशील युनियनहरू यो बदलिदो परिस्थितिमा कर्मचारीहरूले आफूलाई कतिको परिवर्तन, समय अनुकूल आफूलाई परिवर्तन गरेको छ कि छैन र बाह्य परिस्थितिसँग जुझ्नको निमित्त नेपाल टेलिकमको व्यवस्थापन आजदेखि होइन हिजोको अवस्थादेखि आफूलाई कुन अवस्थामा राखेको छ र बदलिदो परिस्थितिमा नेपाल टेलिकमको चाहिँ व्यवस्थापन त्यो परिवर्तित परिस्थिति अनुसार समय अनुकूल परिवर्तित भएको छ कि छैन र यावत विषयहरूमा क्रियाशील युनियनहरूले यहाँका मुद्दाहरूलाई, कर्मचारीसँग सरोकारका विषयहरू, त्यसै गरी संस्थासँग सम्बन्धित विषयहरूलाई कसरी परिवर्तित समयमा, परिवर्तित सन्दर्भमा र परिवर्तनको सन्दर्भमा, प्रतिस्पर्धाको सन्दर्भमा कसरी अगाडि बढेको छ क्रियाशील युनियनहरू र त्यो इस्युलाई एउटा सफलतापूर्वक सम्पन्न गर्नको निमित्त आफ्नो भूमिकामा कतिको खरो उत्रिएको छ र उतारेको छ भन्ने कुराहरू हामी सम्पूर्ण यहाँ कार्यरत, सम्पूर्ण कार्यरत र सम्बन्धित पक्षहरूले आजको दिनमा गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने अवस्था आएको छ र मलाई लाग्छ सम्पूर्ण पक्षहरूले यो विषयमा समीक्षा गरेर कर्मचारीहरूले अनुभूति प्राप्त गर्ने गरेर चाहिँ यो विषयमा भोलिका दिनमा आफ्ना चाहिँ एजेन्डाहरू अगाडि बढाउनेछन्।
नेपाल टेलिकम वर्कर्स युनियन एनटिसीडब्ल्यूले सोमबार गिरिजा प्रसाद कोइरालाको ९९औं जन्म जयन्तिको अवसरमा बदलिदो परिस्थितिमा युनियनको भूमिका विषयक बिचार गोष्ठी एवं बधाई तथा शुभकामना कार्यक्रमको आयोजना गर्यो। यसै क्रममा युनियनका केन्द्रीय महासचिव महेश्वर खड्काले नेपालमा ट्रेड युनियनको आन्दोलनकर्ता, ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिको स्थापनाकर्ता गिरिजा प्रसाद कोइराला, जसले नेपालमा विराटनगर जुट मिलबाट मजदुरहरूलाई एकीकृत गर्दै मजदुरहरूको रोदन, उत्पीडन र कामदारबाट श्रमबाट जसरी शोषण भएको थियो, त्यो शोषणलाई अन्त्य गर्नका लागि कोइरालाले ट्रेड युनियन काङ्ग्रेस स्थापना गर्नुभएको स्मरण गर्नुभयो।
केही समयको अन्तरालमा अहिले हामी संस्थामा अधोगतितिर उन्मुख भएका छौँ। हामीले 18 अर्बसम्म पुर्याउन सकेको मुनाफा अहिले घटेर 6-7 अर्बमा सीमित हुन पुगेको छ र हामी अत्यन्त बाह्य चुनौती र बाह्य प्रतिस्पर्धामा पनि रहेको अवस्था छ। हामी जस्तै सेवा प्रदायकहरूले हामीलाई उछिनिरहेको अवस्था छ र यस्तो अवस्थामा हामीले आम कर्मचारीको चाहना र उहाँहरूको माग अनुसार हामीले हाम्रो सेवा दिइरहन सकेका छैनौँ। त्यसैले यो कर्मचारी मात्र नभइकन आम ग्राहकहरूको चाहना अनुसार पनि नेपाल टेलिकमले आफ्नो सेवाको वितरण गरेर गुणस्तरीयता कायम गर्नुपर्ने अहिलेको अवस्था र हामीसँग चुनौती आइपरेको छ। त्यसै गरी कम्पनीमा रूपान्तरण हुँदै गर्दाखेरि तत्कालीन अवस्थामा हामीले प्राप्त गरेको 5 ग्रेड समय अन्तरालमा त्यो हराउँदै गएको छ र त्यसै गरी कम्पनीमा रूपान्तरण भइसकेपछि प्रवेश गर्ने कर्मचारीहरूले पनि सेयर नपाउनु भएको अवस्था छ। तत्कालीन अवस्थामा हामीले सञ्चालक समितिका अध्यक्ष लगायत अन्य सदस्यहरूसँग छलफल गर्दै गर्दाखेरि पुँजी वृद्धिको अवस्थामा सेयर दिने भनेको थियो, तर टेलिकममा गत आर्थिक वर्षमा पुँजी वृद्धि हुँदै गर्दाखेरि पनि सेयरबाट विमुख पारिएको अवस्था छ। त्यसै गरी यहाँ कार्यरत तमाम कर्मचारीहरूलाई पनि अन्य विभिन्न निकायहरूबाट प्रताडित गरिएको अवस्था छ। यति भन्दै गर्दाखेरि अहिले हामीमाझ कम्पनी मात्रबाट मात्रै नभइकन हाम्रै व्यवस्थापनबाट पनि चुनौती थपिएको अवस्था छ। त्यही वार्षिक साधारण सभा जति बेला मैले त्यहाँ पनि प्रश्न उठाएको थिएँ, त्यही वार्षिक साधारण सभाले पास गरेको सञ्चालक सदस्यहरूको भत्ता वृद्धि अर्थ मन्त्रालय जानु नपर्ने, साधारण सभाले पास गर्दै गर्दाखेरिको कर्म सञ्चालक सदस्यहरूको टेलिकमको व्यवस्थापनले स्वीकृत गरेर भुक्तानी दिनुपर्ने, तर यहाँ कार्यरत कर्मचारीहरूको एउटा भत्ता वृद्धिको लागि हामीले विगत 6 महिनादेखि पठाएको अर्थ मन्त्रालयले हालसम्म पनि स्वीकृत गरेर नपठाइरहेको अवस्था छ। एउटै संस्था एउटै एजिएमबाट एउटै निकायले स्वीकृत गरेको विषय सञ्चालक समितिले लागू नहुने, आम कर्मचारीहरूको हकमा त्यो विषय लागू हुने। त्यसैले वर्तमान परिस्थितिमा सञ्चालक र व्यवस्थापन र तमाम कर्मचारीहरू बीचमा नि विभेद छ। यो विभेदको अन्त गर्नका लागि पनि ट्रेड युनियनको भूमिका नितान्त आवश्यक भएको छ। त्यसै गरी हामीले लामो समयदेखि पास गरेर पठाएको बोनस अर्थ मन्त्रालयमा विभिन्न निकाय बहानामा अड्काएर राखिएको अवस्था छ। हामी ट्रेड युनियन पटक पटक जान्छौँ, कहिले के डकुमेन्ट पुगेन, कहिले के भएन, कहिले के भएन, सधैँभरि हामी धाउँदा धाउँदा आजित भएका छौँ। अब हामीलाई शङ्का पनि लागिसकेको छ। यहाँबाट पारित गरेर पठाएको जुन सञ्चालक समितिले पारित गरेर सिफारिससहित व्यवस्थापनले पठाएको विषय पारित गरेर ल्याउन नसक्नु व्यवस्थापनको कमजोरी हो कि होइन? व्यवस्थापनले यो विषयमा लागू गर्न नसक्नु के कर्मचारी र ट्रेड युनियनको मात्रै कमजोरी हो? त्यसकारणले यदि व्यवस्थापनले आफूले लागू गरेर यहाँबाट पारित गरेर पठाएको विषयहरू महँगी भत्ता र बोनस सही समयमा यति समयमा उसले पारित गरेर ल्याएर कर्मचारीले वितरण गर्न सक्दैन भने यो व्यवस्थापनको पनि असक्षमता हो। असक्षम व्यवस्थापनलाई अब हामी युनियनले टुलु टुलु हेरेर बस्न सक्ने अवस्था आउँदैन।
2003-04 सालदेखि जहानिया राणा शासनले देशमा शासन सत्ता चलाइरहेका बेला कोइरालाले राजनीतिक उद्देश्य परिपूर्ति गर्नलाई ट्रेड युनियनको सहारा लिएर विराटनगर जुट मिलबाट जसरी आन्दोलनको सुरुवात गर्नुभयो त्यसप्रति हाम्रो सम्मान मात्र नभई उच्च मूल्याङ्कन गर्छौं। यससँगै माओवादी जनयुद्धले देश आक्रान्त बनिरहेका बेला शान्ति प्रक्रियामा ल्याउने प्रयास पनि कोइरालाले गर्नुभएकाले त्यो गुणलाई पनि भुल्न नहुने भन्दै युनियनका केन्द्रीय उपाध्यक्ष एलबी राणा।
म नेपाल टेलिकमको ट्रेड युनियनको एक्टिभिस्टको नाताले, यहाँको विद्यार्थी भएको नाताले मैले यहाँ टेलिकमभित्रका केही कुराहरू राख्नै पर्छ, किनभने हामी यहाँ युनियन गतिविधि सञ्चालन गरिरहेछौँ। हामी टेलिकमभित्रको युनियनको गतिविधि गर्दै गर्दा धेरै कुराहरू अगाडि महासचिवले राखिसक्नुभयो। म सन्दर्भमा तिनलाई जोड्न चाहन्छु। हामीले मुख्य गरेर तीनवटा कुरालाई बढी जोड दिइरहेछौँ र दिनुपर्ने मेरो बुझाइ छ। एउटा, हामीले ट्रेड युनियन गतिविधि गर्दै गर्दा यहाँको संस्थालाई सबैभन्दा सर्वोपरि ठानी हाम्रा गतिविधिहरू यहाँको संस्थाको समृद्धिमा उपयोगी हुनुपर्छ। अर्को कुरा, संस्थाको समृद्धि पहिलो कुरा हो भने त्यसको साथसाथै यहाँ काम गर्ने आम वर्कर्सहरूको लागि सम्मानजनक सम्मानित वातावरणको विकास पनि हामीले गर्न सक्नुपर्छ। चाहे त्यो आर्थिक रूपमा होस्, चाहे त्यो सामाजिक रूपमा होस्, चाहे त्यो सामाजिक सुरक्षाका सुनिश्चितताका विषयमा हुन्, यी सबै कुराहरूलाई यहाँका आम वर्कर्सको हित कल्याण र समुन्नतिको विषयमा पनि हाम्रो दिशा र गति हुनुपर्छ र हाम्रो भूमिका त्यसैतर्फ उन्मुख हुनुपर्छ भन्ने मलाई लाग्छ। र तेस्रो कुरो, हामी यहाँ ट्रेड युनियन गतिविधि गर्दै गर्दा हामीलाई प्राप्त अधिकारहरू जुन छन् त्यो अधिकारको संरक्षण र सम्वर्धन हामीले गर्नुपर्छ। र मैले यो टपिकमा युनियनको भूमिकाको विषयमा आफ्नो धारणा राख्दै गर्दा यहाँको टेलिकमको युनियन यो तीनवटा कुरामा बढी जोड दिनुपर्छ र यसैका लागि आजसम्म हाम्रा गतिविधिहरू सञ्चालित छन् र यही दिशामा भोलि पनि लाग्नुपर्छ भन्ने मेरो ठम्याइ छ। र अरू युनियनको विचार गोष्ठीको विषय मैले अगाडि भनिसकेँ, ट्रेड युनियन कङ्ग्रेसबाट प्रतिनिधिज्यूहरू हुनुहुन्छ, धेरै दिग्गजहरू हुनुहुन्छ, उहाँहरूले यहाँ राखेका विचारहरू सकारात्मक र सृजनात्मक धारणाहरूलाई हामीले यहाँ उपयोग गर्नेछौँ र त्यो म विद्यार्थीको रूपमा त्यसलाई लिनेछु भन्ने यहाँहरूसँग विश्वास दिलाउन चाहन्छु। अर्को सन्दर्भ रह्यो बधाई तथा शुभकामना कार्यक्रम। म यहाँ यो अहिलेको मञ्चको उपयोग गर्दै अस्ति हामीले देशैभरि इकाइ समितिहरूको अधिवेशन सम्पन्न गर्यौँ र म यहाँ उपाध्यक्ष र सङ्गठित विभाग प्रमुख भएको नाताले सम्पूर्ण इकाइ समितिहरू छोटकरीमा सम्पूर्ण इकाइ समितिहरूको अधिवेशन सम्पन्न गर्न तपाईहरूले जसरी सहयोग र भूमिका खेल्नुभयो त्यसको उच्च सराहना गर्छु, त्यसका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। जो जो साथीहरू इकाइ समितिको नेतृत्व सम्हाल्नु भएको छ, जुन इकाइ समितिमा प्रतिनिधि भएर आउनु भएको छ, जुन क्षेत्रीय प्रतिनिधि अथवा प्रादेशिक प्रतिनिधि अथवा केन्द्रीय प्रतिनिधि आउनु भएको छ, ती सबैलाई म बधाई दिन चाहन्छु।
र तपाईँ सबैहरूबाट म के अपेक्षा गर्न चाहन्छु भने अब नेपाल टेलिकम वर्कर्स युनियन हिजोको जगमा उभिएर आफ्नो भूमिका अझै गतिशील र क्रियाशील बनाएर नेपाल टेलिकम वर्कर्स युनियन सिङ्गो परिवारलाई तपाईँहरू माथि उठाउनुहुनेछ, चाहे त्यो वैचारिक रूपमा होस्, चाहे त्यो साङ्गठनिक रूपमा होस्, चाहे त्यो आफ्ना गतिविधिहरूका विषयमा होस्, सबै कुराहरूमा तपाईँहरूले एनटिसिडब्ल्यूलाई नयाँ दिशा र नयाँ ओरिएन्टेसन दिनुहुनेछ भन्ने म विश्वास गर्छु र त्यो अपेक्षा राख्न चाहन्छु।
आन्तरिक तथा बाह्य कारणले थुप्रै चुनौतीहरू सामना गर्नु परेको छ। यही क्रममा पनि प्रविधि परिवर्तन भइरहेको छ। यही परिप्रेक्ष्यमा नेपाल टेलिकम आफैले नै प्रदान गर्ने विभिन्न सेवाहरूलाई समय सापेक्ष परिष्कृत र परिमार्जन गर्दै चुनौतीहरू रहेको छ। चुनौतीबाटै अवसर सृजना हुन्छन्, त्यसैले चुनौतीलाई पन्छाउँदै अगाडि बढेर कम्पनीलाई सबल बनाउन सक्छौँ भन्ने प्रतिबद्धता जनाउँदै नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल।
यही सब परिप्रेक्ष्यमा नेपाल टेलिकमले पनि आफूले प्रदान गर्ने विभिन्न सेवाहरूलाई समय सापेक्षमा परिष्कृत गर्दै परिमार्जित गर्दै जानुपर्ने चुनौतीहरू रहेका छन् र चुनौतीबाटै अवसरको सिर्जना हुने कुरामा म विश्वास गर्छु। त्यसैले हामीले चुनौतीलाई पन्छाउँदै अगाडि बढेर हामी कम्पनीलाई अझ सबल बनाउन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। र म आज मेरो जुन पहिलो दिन जुन यहाँले मलाई स्वागत गर्नुभएको दिनमै मैले भनेको कुरा पुनः स्मरण गराउन के चाहन्छु भन्दा व्यवस्थापन, युनियन र कर्मचारी तिनै मिलेर मात्र के हुन्छ संस्था अगाडि बढ्छ, त्यो कुरामा प्रष्ट छु। र हामी सबैले हाम्रो यो संस्थाको हितलाई सर्वोपरि राखेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने लिएर चाहिँ हामी अगाडि बढ्यो भने चाहिँ त्यस बेलामा अरू समस्याहरू भनेको गौण हुन्छ, अरू समस्याहरू समाधान गर्न सकिन्छ। यो तर्फ लागू भनेर पनि म सबै साथीहरूलाई अलिकति आग्रह गर्न चाहेँ। र अर्को कुरा चाहिँ जुन मैले के भन्छु भन्ने कुरा साथीहरूले कौतूहलतापूर्वक अलिकति सुन्नलाई आउनुभएको साथीहरूलाई म के भन्न चाहन्छु भन्दा हाम्रो यो आर्थिक वर्षको बजेटको हामी अलिकति निर्माणको चरणमा रहेका छौँ। त्यसमा के कार्यक्रमहरू राखेका छौँ, त्यसमा जुन अहिले नेपाल सरकारका नीति कार्यक्रम, मैले कार्ययोजना पेस भएको कुराहरू, वर्तमान हाम्रो जुन हाम्रो कम्पिटिटिभ प्रतिस्पर्धात्मक क्षमतालाई बढाउने कुराहरू, जनतालाई अलिकति सरल सुलभ र देशव्यापी रूपमा हाम्रो सेवाहरू प्रदान कसरी गर्ने, यिनीहरूमै लिएर चाहिँ हामीले कार्यक्रम अगाडि बढाएका छौँ। र अब यो बजेट पास हुने बित्तिकै एउटा कार्ययोजनाको विस्तृत ब्लु प्रिन्ट चाहिँ म साथीहरू सबैको अगाडि चाहिँ म पेस गर्छु भन्ने कुरा पनि साथीहरूलाई मैले सेयर गर्न चाहेँ। र यति भन्दा भन्दै पनि अहिले हाम्रो चुनौतीहरू पनि छन्। विशेष गरी हाम्रो जुन अहिले देखिएको आन्तरिक चुनौतीहरूमा हामीले सेवा प्रदान गर्न चाहिने आवश्यक उपकरणहरू जुन सप्लाई चेन म्यानेजमेन्ट, सप्लाई कहिले कुनै कुरा सामान आपूर्ति भयो भने अर्को सामान आपूर्ति नहुने, परियोजना समयमा नसकिने जस्ता कुराहरू अलिकति छन्। त्यसलाई कसरी हल गर्न सकिन्छ भन्ने मेरो साथी हाम्रो उच्च व्यवस्था हाम्रो साथीहरू चाहिँ हामी धेरै छलफल गरेका छौँ र आगामी आर्थिक वर्षदेखि हाम्रो कार्यक्रमहरूमा सो समस्या चाहिँ नदोहोरिने गरी कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा हामीले व्यापक छलफल गरेर त्यो कुराहरूलाई अगाडि बढाउने चाहिँ योजना पनि राखेका छौँ भन्ने कुरा साथीहरूलाई म प्रष्ट पार्न चाहेँ। त्यस्तै हाम्रो अहिलेको सेवाहरू जनताले के भन्नुहुन्छ भन्दा हाम्रो सेवाग्राहीहरूले टेलिकमको सेवा नराम्रो छैन, राम्रो छ, तर बिग्रेपछि कहिले भन्छ ठेगान छैन भन्ने जुन आइरहेको छ समस्याहरू, त्यो हुन नदिनुको लागि हाम्रो एकीकृत हाम्रो कस्टमर सर्भिसको लागि चाहिँ 24 घन्टा राख्ने इन्टिग्रेटेड कस्टमर केयर सेन्टर विस्तार गरी हाम्रो सम्पूर्ण सेवाहरू एकीकृत रूपमा चाहिँ त्यो आफ्टर सेल्स सपोर्ट दिने, कस्टमर सपोर्ट दिने कार्यहरू पनि अगाडि बढाउन लागिरहेको कुरा मैले अलिकति जानकारी दिन चाहेँ। त्यस्तै हाम्रो 24 घन्टा सेवा दिनको लागि सिफ्ट ड्युटी जुन हाम्रो कोरमा जुन इम्पोर्टेन्ट हाम्रो 24 घन्टा रहनुपर्ने ठाउँको लागि चाहिँ अलिकति सिफ्ट ड्युटीको पनि हाम्रो हिजो भर्खर बोर्डबाट चाहिँ हाम्रो सिफ्ट ड्युटीको कार्यविधि पास भएको छ र त्यो सिफ्ट ड्युटी लागू भइसकेपछि हाम्रो सेवामा देखिने गरी त्यसलाई चाहिँ हामीले अलिकति हल गर्न सक्छौँ कि भन्ने हामीले विश्वास लिएका छौँ।
जतिखेर नेपालमा ट्रेड युनियन भन्ने नै थिएन, ट्रेड युनियनको कल्पना पनि गर्न सकिन्थेन। त्यस्तो अवस्थामा ट्रेड युनियनको स्थापना गर्नु साहसी काम भएको आशयका साथ कर्मचारी सञ्चालक प्रतिनिधि शङ्कर लामिछाने।
नेपाली काङ्ग्रेसले प्रजातन्त्र भन्दै गर्दा बेला बेलामा लिबरलिस्ट प्रिन्सिपलहरूमा अलि बढी फोकस भएको, त्यो लिबरलिस्ट प्रिन्सिपलमा अलि बढी फोकस हुँदै गर्दा समाजवाद ओझेल पर्दै गएको हो कि भन्ने देखिन सक्छ, धेरै आरोप पनि आउँछ। त्यो सन्दर्भमा यो नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादी धारलाई प्रजातान्त्रिक समाजवादी धारमा ल्याउने भूमिका चाहिँ ट्रेड युनियन आन्दोलनले गर्छ। त्यसको एउटा मात्रै इन्ग्रेडियन्ट प्रजातान्त्रिक समाजवादी धार हो। यसलाई प्रजातान्त्रिक समाजवादी बनाउने पार्टीलाई सबभन्दा महत्त्वपूर्ण कडी भनेकै, महत्त्वपूर्ण इन्ग्रेडिएन्ट भनेकै, महत्त्वपूर्ण निकाय भनेकै ट्रेड युनियन आन्दोलन हो, जसले सामाजिक न्यायका कुरा गर्छ, समाजमा उत्पादनलाई वितरणको समान वितरणको लागि आवाज उठाउँछ र बोल्छ, लड्छ, सङ्घर्ष गर्छ र त्यो आफू स्थापित गर्छ। त्यो बाहेक उत्पादनशीलताको आवश्यकता खोज्छ, उत्पादनशीलताका स्थानहरू खोज्छ, उत्पादनशीलताका स्थानसँगै कामको खोजी गर्छ। हामीले के अरे मर्यादित कामको वकालत गर्छौँ। मर्यादित काम भन्ने बित्तिकै हामीले सर्वप्रथम के भन्छौँ भने काम गर्ने थलोमा कामको अवसर हुनुपर्छ भनेर भन्छौँ, काम गर्न पाउनुपर्छ मजदुरले भनेर भन्छौँ। अहिले हाम्रो देशमा काम गर्ने अवसर प्राप्त गरिरहेको छैन मजदुर, र काम गर्न विदेश गइरहेको छ, कामको खोजीमा विदेश गइरहेको छ, आफ्नै देशमा काम पाइरहेको छैन, काम सिर्जना गर्न सकिरहेको छैनौँ। यो काम सिर्जना गर्न पाउनु, सिर्जना हुनुपर्छ र काम गर्न पाउनुपर्छ भन्ने अधिकारलाई अधिकारको रूपमा स्थापित गर्न ट्रेड युनियन आन्दोलनले आवाज उठाउँछ। दोस्रो, काममा अधिकारको कुरा गर्छौँ हामी, राइट एट वर्क भन्छौँ, राइट टु वर्क एउटा कुरा भन्छौँ अनि राइट एट वर्कको कुरा गर्छौँ। अनि त्यसपछि राइट एट वर्कमा हामीले सामाजिक सुरक्षाको कुराकानी गर्छौँ र अर्को एउटा कुरा के गर्ने गर्छौँ भने सामाजिक संवादको कुरा गर्छौँ। सामाजिक संवाद भनेको कार्यथलोहरूलाई लोकतान्त्रिकरण गर्ने अभ्यास हो। आज हामीले सञ्चालक समितिमा, नेपाल टेलिकमको सञ्चालक समितिमा कर्मचारीको प्रतिनिधि निर्वाचित गरेर पठाउन सकेका छौँ। झन्डै झन्डै 1 वर्ष 4 महिना जति हामी ग्याप रह्यो। योभन्दा पनि बेला बेलामा धेरै ग्याप रहने गर्छ र निरन्तर रहन सक्दैन कर्मचारीको प्रतिनिधि। अन्य प्रतिनिधिहरू सञ्चालक समितिमा हुनुहुन्छ तर कर्मचारीको प्रतिनिधिको ग्याप रहन्छ। यो कर्मचारीको प्रतिनिधि भनेको र हामीले गर्ने ट्रेड युनियन आन्दोलन, ट्रेड युनियनले गर्ने कलेक्टिभ बार्गेनिङ भनेको कार्यथलोलाई डेमोक्रेटाइजेसन गर्ने प्रोसेस हो। र हामी जस्ता सबै कार्यथलोहरू, यो देशका सबै कार्यथलोहरू यदि डेमोक्रेटिक हुन सके भने साँच्चीकै हामी मजदुरहरूले देशलाई डेमोक्रेटाइजेसन गर्ने प्रोसेसमा आफ्नो कन्ट्रिब्युसन सफल भएको भनेर भन्न सक्छौँ। त्यस कारणले यो अभियानलाई नेतृत्व गर्न सक्नुपर्छ एनटिसिडब्ल्यूले। एनटिसिडब्ल्यू देशको एउटा उच्च स्तरमा रहेको एउटा सामाजिक संस्था हो।
बहुदलीय व्यवस्था आए पश्चात नेपाल टेलिकममा 2046 सालमा युनियन स्थापना गरियो। एकदम सशक्त युनियनका रूपमा हरेक एजेन्डाहरू कर्मचारीको कुरा होस् या संस्थाको कुरा, आन्दोलनबाट युनियनले धेरै उपलब्धि प्राप्त गरेको खुलासा गर्दै युनियनका पूर्व उपाध्यक्ष बाबुराजा महर्जन।
हामीले नेपाल टेलिकममा युनियन स्थापना गर्दा बहुदलीय व्यवस्था आइसके पश्चात हामीले नेपाल टेलिकममा युनियन 2046 सालमा स्थापना गर्यौँ। त्यसपछि हामीले एउटै युनियन थियो, नेपाल दूरसञ्चार कर्मचारी सङ्घ। त्यो युनियनबाट हामीले सुरुवात गर्दै आयौँ। 2048 सालमा एनटिसिडब्ल्यूको फेरि युनियन जन्म भयो। त्यसै गरेर हामी निरन्तर रूपमा त्यो बेलादेखि क्रियाशील रहँदै आए। युनियन भनेपछि हिजो एकदम सशक्त युनियनको रूपमा हामीले हरेक एजेन्डाहरू, कर्मचारीको कुरा होस् चाहे संस्थाको कुरा होस्, हरेक कुरा युनियनले आन्दोलनबाट प्राप्त गरिल्याएका थियौँ। तर अहिले म भर्खरै आफू स्वेच्छाले रिजाइन गरेर म स्थानीय तहको 2079 वैशाख 30 गतेको इलेक्सनमा सहभागी र त्यसमा मैले के भन्न चाहेँ भने हामी ट्रेड युनियनबाट आउँदाखेरि र कर्मचारीहरू पनि हामी ट्रेड युनियनमा सहभागी हुँदै जुन स्थानीय तहको एउटा राजनीतिमा हामी अब निर्वाचित भएका छौँ। तर हामीले यो टेलिकममा जब जब हामीले युनियनले 46 सालबाट आन्दोलन प्राप्ति गर्दै आउँदाखेरि विभिन्न तह तबकामा रहेर काम गरे, तर युनियनले प्राप्त गरेको तमाम उपलब्धि मैले लाग्छ अहिले हामीले गुमाइरहेका छौँ। हिजो हामीले जति पनि युनियनले सङ्घर्ष गरेर ल्याएका उपलब्धिहरू, ट्रेड युनियन राइट्स र हाम्रो कर्मचारीको जुन एउटा हक अधिकारहरू गुमाएका छौँ, अहिले एउटा कर्मचारीको विनयावली पनि आएको छ भर्खरै, त्यो लागू भइसकेको छ। त्यसले कतिसम्म कर्मचारीले प्राप्त गरेको, युनियनले बलबाट प्राप्त भएको अधिकार गुमाएको छ भने तपाईँ सबैले देख्नु भएको छ। त्यसले गर्दाखेरि युनियनहरू अहिले जति पनि युनियनहरू छ, हिजोभन्दा सशक्त हुनुभयो युनियनहरू अहिले चाहिँ व्यवस्थापकको दबदबामा, सरकारको दबदबामा जिए भने पनि हस् भनेर पाएको मैले देखेको छु। त्यसले गर्दाखेरि अहिले जुन एउटा युनियन छ भन्नु मलाई लाग्छ, म पनि युनियनको पूर्व मेम्बर लिडर भएको नाताले अहिलेको युनियनमा जुन एउटा स्ट्यान्ड हुनुपर्छ नेपाल दूरसञ्चार, हाम्रो नेपाल टेलिकममा जति पनि क्रियाशील युनियनहरू छ व्यवस्थासम्म झुकेकै जस्तो लाग्छ। हामीले जब जब देशमा सङ्कट पर्छ, आन्दोलन हुन्छ, तमाम कर्मचारी हिजो मोबाइल थिएन, हामीले आन्दोलन गर्दाखेरि एउटा पिसिओ मात्र थियो, देशमा कुरा गर्ने भनेको पिसिओ देशभरि, त्यो पिसिओ नेपाल टेलिकम भनेको अति आवश्यक सेवा, त्यो बन्द गरेर आन्दोलन गरेर सफलता प्राप्त गरेको थियो। तर अहिले व्यापक रूपमा हामीले सुविधा प्राप्त गरिसकेका छौँ। टेलिकमले धेरै सुविधा दिएको छ। अहिले प्रतिस्पर्धी कम्पनीहरू पनि आइसकेको छन्, एकाधिकार छैन अहिले। तर टेलिकममा अहिले एमडी साहबले भन्नुभयो इन्टिग्रेटेड मेन्टेनेन्स सिस्टमको लागू गर्छु भन्नुभएको छ। म पनि अहिले निवृत्त भए पनि मैले के भने मैले आफ्नो नगरपालिका महालक्ष्मी नगरपालिका के देखेको छु भने काहीँ टावर टिप्छ, काहीँ टिप्दैन। म भूपो कर्मचारीको नाताले उहाँले सुन्नुहुन्छ मिटिङमा, तपाईँको टेलिकम त लाग्दै लाग्दैन भन्छ। त्यसले गर्दाखेरि अब हामी कर्मचारी पनि चेन्ज हुनु पऱ्यो कि अब हामी कर्मचारी सरकारी मानसिकताबाट अब अगाडि बढ्नु पऱ्यो। नेपाल टेलिकममा कर्मचारी मैले देखेको छु, म पनि कर्मचारी नाते हामी सरकारी मानसिकतामा काम गर्छौँ कि आज गरे पनि भयो, भोलि गरे पनि भयो, यो पछि गराउन भने यो गरे अब चल्दैन। प्रतिस्पर्धी कम्पनी विदिन 1 आवरमा त्यो मेन्टेनेन्स भएको हुन सक्नुपर्छ, अनि मात्र कर्मचारीकोले काम गरेको ठहरिन्छ। जनताले पनि नेपाल टेलिकमले काम गर्छ भने एउटा लाइन काटेको हुन्छ एक हप्ता पनि भन्दा अहिले भनेको वास्तविक हो नि। अहिले पनि म अहिले पब्लिकको नाताले के हुन्छ भने हामी नेपाल टेलिकमले विदिन 24 आवरमा कुनै पनि सेवा अहिले विद्युतको जस्तो इमिडिएटली लाइन बनाउनुपर्छ। विद्युतको लाइन बत्ती गएको विदिन हाफ एन आवरमा लाइन बन्छ, तर नेपाल टेलिकम PSTN line एक हप्तामा पनि बन्दैन। कति मेरा अग्रज त्यहाँ छिमेकीले भन्छ भनिदिनु एकचोटि त्यो लाइन बनेन, एकचोटि लाइन जोड्न भनिदिनु भनेर रिक्वेस्ट अहिलेसम्म मलाई गरिरहेको हुन्छ। म विभिन्न एक्सचेन्जमा चिनेका साथीहरूलाई रिक्वेस्ट गरेर बनाइदिनु, त्यो छिटो बनाइदिनु भन्नुपर्छ। त्यसले गर्दा यो सुविधा चाहिँ नि नेपाल टेलिकम कर्मचारीहरूमा अब चेन्ज गऱ्यो भने प्रति कम्पनीले धराशय बनाउँछ नि।
युनियनले आफ्ना अभियानहरूलाई विभिन्न तह र तब्कासम्म पुर्याउँदै गर्दा जुनसुकै आन्दोलन होस् कि दुई तिहाईको सरकार, युनियनले आफ्ना अभियान चलाउन छाडेको छैन। जब जब देशमा समस्या आउँछ, नेपाली काङ्ग्रेसले ट्रेड युनियन मार्फत आह्वान गर्छ। युनियनका सिपाहीहरू जहिले पनि अग्रपंक्तिमा रहने गर्छन् भन्ने मनसाय व्यक्त गर्दै युनियनका केन्द्रीय उपाध्यक्ष राजेन्द्र जोशी।
हिजोको दिनदेखि आजका दिनसम्म मैले यहाँ भन्नै पर्ने हुन्छ, नेपाली काङ्ग्रेसका जुन जुन अभियानहरू भए, 2046 सालको आन्दोलन होस्, 62-63को आन्दोलन होस् कि दुई तिहाईको सरकार केपी ओलीको सरकार होस्, नेपाल टेलिकममा क्रियाशील युनियनमा नेपाल टेलिकम वर्कर्स युनियनले आफ्ना अभियानहरू चलाएको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। जब जब देशमा समस्या आउँछ र नेपाली काङ्ग्रेसले हामीलाई ट्रेड युनियन काङ्ग्रेस मार्फत आह्वान गर्छ, ती आह्वान गर्ने बेलामा नेपाल टेलिकम वर्कर्स युनियनका सिपाहीहरू जहिले पनि अग्रपन्थीमा रहेको कुराहरू यहाँलाई स्मरण गराउन चाहन्छु। हो, आज हामीले समीक्षा गर्दै गर्दाखेरि युनियनको भूमिका वर्तमान समयमा युनियनको भूमिका गर्दै गर्दाखेरि हामी यहाँ कहीँ कतै अभिभावक विहीन त भएका छैनौँ भन्ने कुराहरू म आज हाम्रा युवा नेता यहाँ उभ्याउँदै गर्दाखेरि हिजोको दिनको स्मरण पनि गराउँदै गर्दाखेरि अस्ति मेरो भाउजूले मलाई भन्नुभयो, बाबु हिजोको दिनमा मूल्य वृद्धि हुँदाखेरि त तपाईँ पनि ढुङ्गा लिएर जानुहुन्थ्यो, आज त खै त विद्यार्थी भन्नुहुन्छ। हो, मैले महसुस गरेँ साँच्चै आजको दिनमा कुनै कुराहरूको मूल्य वृद्धि होस् चाहे देशमा कुनै आन्दोलन विद्यार्थीहरू निस्किँदैनन्। किन निस्किँदैनन्? किन भन्दाखेरि यो कमजोरी कसको हो? मलाई लाग्छ यो देशमा युवाहरूलाई स्कुलिङ कसले गराउनु पर्ने हो? हिजोको दिनमा मैले भन्नै पर्ने हुन्छ, प्रदीपजी एकातर्फ ढुङ्गा अस्कलमा चलाउनु हुन्थ्यो भने धनगढीमा मैले पनि ढुङ्गा बोकेकै हो। पछि विद्यार्थीबाट म नेपाल टेलिकममा जागिर खाँदै गर्दाखेरि 2054 सालमा मैले जागिर खाएँ। 62-63को आन्दोलनमा म पनि गिरफ्तार भएकै हुँ। त्यसपछिको आन्दोलनमा विभिन्न आरोह अवरोध पार गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसका अगुवाहरूलाई हामीले के भन्यो, हामीलाई केही पनि चाहिएको छैन। आजको दिनमा अहिलेको लोकतान्त्रिक सरकारै भन्छु म, हामीले जो ट्रेड युनियन गर्ने अधिकार पाएका थियौँ आज त्यो पनि खोसिएको छ। हामी कल्पना गर्न सक्दैनौँ। किन भन्दाखेरि हामीले यो देशका प्रधानमन्त्रीज्यूलाई पनि भन्यो हाम्रो अधिकार खोसिएको छ, यो देशका मन्त्रीज्यूलाई पनि भने हाम्रो अधिकार खोसिएको छ, हाम्रा युवा नेताहरूलाई पनि भनेका छौँ हाम्रो अधिकार खोसिएको छ। उहाँहरूलाई प्रत्येक अभियानमा भनेका छौँ। आज पहिलो पटक म आदरणीय युवाका ढुकढुकीलाई भन्दैछौँ, हाम्रो यो ढुकढुकी उहाँले अवश्य नै सुन्ने हुनेछ र हामीले हाम्रो ट्रेड युनियन राइट्स पक्कै पाउनेछौँ भनेर विश्वास पनि लिएका छौँ।
यसैगरी नेपाल टेलिकमभित्र देखिएका समस्यामा विमति राख्दै आफूहरूले संस्थाको हितमा काम गर्दै आएको दाबीका साथ युनियनका उपाध्यक्ष अजय कुमार राई।
अब विभिन्न सेक्टरहरूको जब कटौती भएको छ, प्रविधिको कारणले होला, विविध कारणले होला, होइन। चालकहरू अब नयाँ रिक्रुट नगर्ने, आउटसोर्सिङ गर्ने। हिजो सेक्युरिटी तपाईँहरूको आफ्नो डाइरेक्ट इम्प्लोइज थियो, सेक्युरिटी पनि आउटसोर्सिङ गर्ने। अनि आउटसोर्सिङ गर्ने ती इम्प्लोइजहरूको नि अवस्था के हो भने कुनै सोसियल सेक्युरिटी छैन, कुनै सुविधा छैन, केही छैन, उनीहरू अर्कोतिर पीडित अवस्थामा छ भने एक हिसाबले संस्था नाफामै गइरहेको अवस्थामा पनि यसरी जब कटौती गर्दाखेरि चाहिँ वास्तवमै नेपाल ट्रेड युनियन कङ्ग्रेसले यसमा चाहिँ विमति नै राख्दछ भन्ने तपाईँहरूलाई म भन्न चाहन्छु। त्यस्तै गरेर तपाईँहरूले संस्थादेखि बाहिरको व्यक्तिलाई प्रमुख व्यक्तित्व ल्याउनुहुन्न भनेर तपाईँले लामो समयदेखि आन्दोलन चलाउनुभयो। त्यसमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले तपाईँलाई सोलिडारिटी पनि गर्यो। हाम्रो संस्थाको केन्द्रीय अध्यक्षज्यू तपाईँहरूको केन्द्रीय अध्यक्षज्यूसँग केही ठाउँबाट जानु पनि भयो। तर राज्य यस्तो छ, सरकार यस्तो छ कि हामीले जे भन्छौँ संस्थाको हितका लागि, संस्थाको अभिवृद्धिको लागि, संस्थाको प्रमोसनको लागि, कर्मचारीको हितका लागि, त्यही कुरो चाहिँ राज्यबाट सरकारबाट चाहिँ नियुक्त भएर उहाँ आउनुभयो, बाहिरबाट आउनुभयो। लजिकली के थियो भने जस्तो एक्जाम्पल भयो, नेपाल ट्रेड युनियन कङ्ग्रेसमा हामी काम गर्दै आइरहेको छौँ भने ट्रेड युनियन आन्दोलन लागेको मान्छे नै त्यहाँको अध्यक्ष महासचिव हुने होला नि, कि बाहिरबाट ल्याएर डिप्युट गर्ने, बाहिरबाट आएको डिप्युट गर्ने मान्छेले कसरी त्यो संस्था रन गराउन सक्छ भन्ने अभिप्रायले तपाईँहरूले त्यो गर्नुभएको थियो, होइन? अब एमडी साहब त हिँडिसक्नु भएको छ, तथापि त्यो बदलिँदो परिस्थितिमा अब परिस्थितिमा अब कसरी अगाडि बढ्ने भन्ने कुरा तपाईँहरू सामु देख्दछु मैले चुनौतीको रूपमा। र एमडी साहबले पनि कसरी अगाडि बढाउनुहुन्छ, उहाँले अघि पनि भन्नु सक्नु भएको छ, तपाईँहरूको मुद्दाहरू, तपाईँको समस्याहरू मैले धेरैवटा देखेको छु, होइन? आउनुहोस्, बसौँ, छलफल गरौँ भन्दै गर्दाखेरि त्योभन्दा पनि सक्ने कुराहरूको रिजल्ट आउने गरेर उहाँले चाहिँ रिजल्ट दिनुपर्दछ भन्ने मलाई लाग्दछ। र तपाईँहरूको हरेक मुद्दामा, हरेक समस्यामा नेपाल ट्रेड युनियन कङ्ग्रेस एक ठाउँमा छ र हरेक मुद्दामा सोलिडारिटी पनि गर्छ भन्ने म तपाईँहरूलाई आश्वस्त पनि पार्न चाहन्छु। त्यो एउटा कुरो रह्यो। र अर्को कुरो मैले अब तपाईँहरूको यो भित्रको कन्टेक्स्टमा हेर्दै गर्दा र बाहिरी कन्टेक्स्टमा हेर्दाखेरि तपाईँहरूलाई दुईवटा पाटोमा भन्छु। एउटा दलहरूको ट्रेड युनियन आन्दोलनलाई हेर्ने दृष्टिकोण के छ, अझै नेपाली काङ्ग्रेस के छ। नेपाली काङ्ग्रेसको युवा नेता हुनुहुन्छ, उहाँले बोलेको सेन्ट्रल कमिटीभित्र केही हदसम्म केही आशय पनि त्यहाँ केही गम्भीरतापूर्वक सुनवाई पनि हुने भएको हुनाले। अर्को भनेको चाहिँ ग्लोबली ट्रेन्ड के छ। ग्लोबली ट्रेन्ड भनेको ट्रेन्डको अहिले तपाईँलाई के छ भने फर्मल जबहरू जति जति पनि सबै इन्फर्मल हुँदै गइरहेछ, होइन? तपाईँलाई क्लाइमेट चेन्ज जस्ट ट्रान्जिसनको नाममा सबै जबहरू तपाईँलाई रूपान्तरण भइरहेछ, भएका जबहरू कटौती हुने र नयाँ जबहरूमा जाने, होइन? जस्तो अहिले भनौँ न तपाईँलाई, हिजो अस्ति हामी ट्राभल एजेन्सीबाट टिकट काट्थ्यौँ प्लेनको भने अहिले हातको मोबाइलबाट काट्छौँ। ट्राभल एजेन्सीमा काम गर्ने मान्छेहरूको जब त कटौती भएको छ, ट्राभल एजेन्सी त अहिले रन हुन सकेको अवस्था छैन, होइन? त्यस्तै अहिले तपाईँलाई इलेक्ट्रिक म ट्रान्सपोर्ट सेक्टरको पनि भएको हुनाले र ग्लोबल कमिटीमा पनि बसेको हुनाले इलेक्ट्रिक भेहिकल ल्याउने भनेको छ।
त्यसो त गोष्ठीमा विभिन्न छाता संगठनका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपाल टेलिकम मुनाफामा रहेर पनि कर्मचारीका सेवा सुविधामा मात्र नभई आम सेवाग्राहीलाई सहज रूपमा सेवा प्रदान नगरेको भन्दै कतिपयले आपत्ति समेत जनाएका थिए। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।